सबैले भन्नुहोस् त हालेलुया। मत्ती 6 को 19 देखि 21 सम्म यहाँ यसो लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले त्यो नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुन्छ। अर्को चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 र 8 पढ्दैछु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूको प्रशस्त मात्रामा तिमीहरूले पनि दिन सक। आमेन। हामी थोरै रिभ्यू हेर्नेछौँ। हामीहरूले विगतको केही हप्ता ग्याप अलिकति बिचमा भयो, अनि हामीले साचो दान अथवा तपाईँले सिरिजमा चाहिँ तपाईँले राम्रो फलो गर्नुभएको छ भने मोर देन अ मनी, पैसा भन्दा पनि अरू धेरै कुराहरू छन् जुन प्रभुलाई हामीले दिनुपर्छ भन्ने कुराहरू हामीले सिकिरहेको थियौँ। मलाई यसको भोल्युम अलिकति बढाइदिनु ल भाइ, म अलिकति स्वर सुकेको छ त्यही कारणले। पैसा भन्दा पनि अरू धेरै कुराहरू परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले मात्र तपाईँको खल्ती, तपाईँको ब्याङ्क होइन, तपाईँको चेक मात्रै परमेश्वरले चाहनुहुन्न। परमेश्वरले तपाईँको हृदय चाहनुहुन्छ, तपाईँको मुटु चाहनुहुन्छ, तपाईँको इच्छा चाहनुहुन्छ। परमेश्वर तपाईँलाई चाहनुहुन्छ भनेर हामीले हेर्दै गइरहेको थियौँ। र हामीले त्यहाँनिर कहाँबाट हेऱ्यौँ भन्दाखेरि चाहिँ साचो दान यदि प्रभुलाई केही दिन चाहनुहुन्छ भने पहिला तपाईँको समर्पणताबाट सुरु हुन्छ। तपाईँ प्रभुमा सुम्पिन थाल्नुहुन्छ आफ्नो जीवनलाई, तपाईँले आफूलाई परमेश्वरसँग लिएर आउन थाल्नुहुन्छ। त्यो चाहिँ साचो दान हो। तपाईँको समर्पणताबाट चाहिँ साचो दानको सुरुवात हुन्छ। त्यो चाहिँ साचो दान हो। अनि हामीले दोस्रो हप्तामा हेर्दै थियौँ, तपाईँको भरोसा परमेश्वरले चाहनुहुन्छ पैसाभन्दा पनि, तपाईँको समय चाहनुहुन्छ पैसाभन्दा पनि। म तपाईँलाई रिपिट गराउन चाहन्छु, यो दिमागमा लगाउनुहोस्। तपाईँले अरूतिर गएर पनि भन्न सक्नुहुन्छ, हाम्रो चर्चमा हाम्रो पास्टरले चाहिँ यो भनेको थियो भनेर। संसारमा याद गर्नुहोस्, सबैभन्दा मूल्यवान चिज समय हो। तपाईँले पैसा त आज छ भने भोलि धेरै कमाउन सक्नुहुन्छ, तर तपाईँले समयलाई कमाउन सक्नुहुन्न। परमेश्वरले तोकिदिएको समय जति छ त्यति नै हो, त्योभन्दा बाहेक तपाईँले बढाउन पनि सक्नुहुन्न, घटाउन पनि सक्नुहुन्न। भनेपछि त्यो महत्त्वपूर्ण समयलाई चाहिँ परमेश्वरमा सुम्पिनु कति आवश्यक छ, त्यो समयलाई परमेश्वरमा दिनु कति आवश्यक छ भन्ने कुरालाई हामीले हेरिरहेको थियौँ। अनि मैले अर्को हिसाबले भन्दै थिएँ तपाईँलाई, असल कुराहरूलाई अस्वीकार गरेर परमेश्वरमाथि भरोसा गर्नुहोस् भन्दै थिएँ मैले। हामी धेरैचोटि राम्रोको पछि लाग्छौँ, धेरैको पछि लाग्छौँ, तर परमेश्वरसँगको घनिष्ठताको सम्बन्धको पछि हामी लाग्दैनौँ। अनि त्यसको पछि चाहिँ लाग्नुहोस् भनेर तपाईँहरूलाई मैले भन्दै थिएँ। तेस्रो हप्तामा भन्दै थिएँ, अब त्यति मात्र होइन, तपाईँको समय मात्र होइन, तपाईँको धन सम्पत्ति के भन्छ, तपाईँको भरोसा मात्र होइन, तपाईँको इच्छा मात्र होइन, तपाईँको जीवन मात्र होइन, सबै कुरा नै परमेश्वरलाई सुम्पिनुहोस्। अरू सबै कुरा परमेश्वरलाई सुम्पिनुहोस्। किन भन्दाखेरि चाहिँ हामीले हेरेका थियौँ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, निरन्तर चढाऊ। प्रशंसाको बलि के गर्नु अरे? निरन्तर चढाउने। यो बलि के हो अहिले एकछिनबाट हामीले हेर्दै जानेछौँ। हामीले हेर्दै थियौँ त्यहाँ सुनको सिक्काको दृष्टान्तबाट। मैले त्यहाँनिर कसले के ल्यायो भन्ने कुरालाई भनेको थिइनँ, तपाईँलाई एउटा कुरा भनेको थिएँ, जस्तो सुकै होस्, चाहे एकले एकै ल्याओस्, ल्याउनु त ल्यायो नि त। 5ले 10 बनायो, अरू ठाउँ गएन, सबै उसँग सम्पूर्णता जति थियो उसले के गर्यो, परमेश्वरको अगाडि उसले ल्यायो। हामीले त्यहाँबाट त्यो हेरिरहेको थियौँ।
आज हामी हेर्नेछौँ धन र मन। बाइबलमा स्पष्टसँगले बताएको छ। अहिले भर्खर तपाईँहरूलाई मैले पढेर सुनाएँ। तपाईँले मत्ती 6:21 हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो के हुन्छ अरे? मन हुन्छ। अब यो पैसाको विषयमा वचन बोल्दाखेरि यति साह्रो गाह्रो हुन्छ। अनि मैले सोच्दै थिएँ किन होला प्रभु खालि मण्डलीमा पनि जतिखेर पनि जहाँ पनि केही समस्या हुन्छ भयो भने पैसैबाट सुरु हुन्छ। तपाईँले इतिहास हेर्नुहोस्, नेपाली मण्डलीको इतिहास हेर्नुहोस्। नेपाली मण्डलीमा सबैभन्दा धेरै समस्या ल्याउने वस्तु हो पैसा। तपाईँले मण्डली छुटेको देख्नुहुन्छ, अगुवाहरू बीचमा मेलमिलाप नभएको देख्नुहुन्छ, पास्टरहरू बीचमा मेलमिलाप नभएको देख्नुहुन्छ। के कारणले भन्दाखेरि पैसाको कारणले गर्दाखेरि। अनि मैले सोच्दै थिएँ, प्रभु म पैसाको विषयमा वचन बोल्दैछु, किन चाहिँ होला चाहिँ यति साह्रो धेरै पैसाले गर्दा हाम्रो मण्डलीहरू बिग्रिरहेको छ? कसले कसको बाँकी लगिदियो अरे, चर्च बिग्रियो, कहाँ के भयो, कस्तो खालको नराम्रो कुराहरू, गवाईहरू हामीले सुनिरहेको छौँ। मण्डली फुट्नको सबैभन्दा मुख्य कारण चाहिँ पैसा बनिरहेको छ। अनि मैले हेर्दै थिएँ किन रहेछ भन्दाखेरि चाहिँ येशूले स्वर्गीय वा नरकको भन्दा पनि धेरै येशू स्वयंले पैसाको कुरा गर्नुभएको रहेछ बाइबलमा। येशू स्वयंले के गर्नुभएको रहेछ अरे? स्वर्गीयको, नरकको, उद्धारको भन्दा सबभन्दा धेरै के को कुरा गर्नुभएको रहेछ? पैसाको कुरा येशूले बाइबलमा गर्नुभएको रहेछ। येशूले 38वटा दृष्टान्तहरू बताउनुहुन्छ। 38वटा मध्ये 16वटा जति दृष्टान्तहरू त पैसाकै विषयमा रहेछ। किन चाहिँ यति धेरै येशूले पैसाको विषयमा गफ गर्नुभएको रहेछ? लगभग 288वटा पदहरू सुसमाचारको पुस्तकमा मात्रै मत्ती, मर्कुस, लुका, यूहन्नामा पैसाको विषयमा लेखिएको रहेछ। त्यो भन्नु खोजेको के हो? 10वटा पद मध्येमा एउटा पद चाहिँ पैसाको विषयमा सुसमाचारको पुस्तकमा लेखिएको रहेछ। अनि मैले विचार गर्दै थिएँ किन चाहिँ प्रभु भन्दा येशूले पनि चाहनु हुँदो रहेछ पैसाको विषयमा सबैभन्दा धेरै गफ गरेको, किनकि त्यो समयमा पनि सबैभन्दा मान्छेको हृदय परिवर्तन गर्नु रोक्ने चाहिँ पैसा रहेछ। सबैभन्दा ठुलो विवादहरू ल्याउने, सबैभन्दा ठुलो समस्याहरू ल्याउने चाहिँ के रहेछ अरे? पैसा रहेछ। स्वर्गीयको भन्दा पनि धेरै गफ येशूले पैसाको विषयमा गर्नुभयो। नरकको भन्दा पनि धेरै गफ येशूले पैसाको विषयमा गर्नुभयो। अनि मात्रै मलाई ए त्यो कारणले पो रहेछ यो पैसा चाहिँ फुटको जड, समस्याको जड, विभिन्न कुराको जड चाहिँ मण्डलीमा भएको चाहिँ यो कारणले रहेछ भनेर मैले सिकिरहेको थिएँ। अनि आज म यो पैसाको विषयमा तपाईँहरूलाई म कुरा गर्न चाहन्छु, किनकि जहाँ तपाईँको धन छ त्यहाँ तपाईँको मन छ। म सिधा सिधी तपाईँलाई यसो भनेर सुरु गर्न चाहन्छु, आफ्नो धन परमेश्वरलाई दिनुहोस्। तपाईँको धन परमेश्वरलाई दिनुहोस्। तपाईँको धन जहाँ छ तपाईँको हृदय पनि त्यहाँ हुन्छ। आफ्नो धन परमेश्वरलाई दिनुहोस्। पृथ्वीमा होइन, स्वर्गीयमा धन जम्मा गर्नलाई तपाईँले सुरु गर्नुहोस्। यो अलिकति तपाईँलाई ब्याकमा गएको जस्तो हुन्छ, म फटाफटी तपाईँलाई भन्न चाहन्छु। एकदमै छुट्टो दिमाग राख्नुहोस्, सोच्नुहोस्। आज हामी चाँडो गरेर वचनमा जानेछौँ। परमेश्वरले तपाईँको हृदयलाई चाहनुहुन्छ, सम्पत्तिलाई होइन। हामीले यो कुराहरू सिकिसकेको छौँ, यो तपाईँको दिमागमा रहेको छ। अहिले पछाडिको कुराहरू सिक्नको लागि चाहिँ यो एक दुईवटा कुराहरू तपाईँको दिमागमा हुनुपर्छ। बाइबलले मत्ती 6:21 के भन्छ अरे? जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन हुन्छ। अर्को कुरा चाहिँ मत्ती 16:6 तपाईँको 19देखि नै पढ्नुभयो भने चाहिँ स्वर्गीयमा धन सम्पत्ति थुपार्ने कुराहरू बाइबलले गरेको तपाईँले पाउनुहुन्छ। हामी यी कुराहरूलाई तपाईँले दिमागमा राख्नुहोस्। धनको प्रयोगले तपाईँको आत्मिक दृष्टिकोणलाई देखाउँदछ। तपाईँ आत्मिक रूपमा कतिको दह्रो हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको धनको प्रयोगले देखाउँदछ। यो तपाईँको छापमा, तपाईँको दिमागमा लगाउनुहोस्। अहिलेको अगाडिको वचनहरू हामीले हेर्नको निम्तिलाई हितोपदेशक 3:9 र 10 मा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, आफ्नो धन सम्पत्ति, आफ्नो सबै उब्जनीको, आफ्नो सबै कुराहरूले परमेश्वरलाई आदर गर भनेको पाउनुहुन्छ तपाईँले त्यहाँनिर। परमेश्वरलाई के गर अरे? आदर गर। परमेश्वरलाई चाहियो ले भनेको होइन, त्यहाँ के भनेको छ? परमेश्वरलाई के गर? आदर गर। तपाईँहरू सबैजना तयार हुनुहोस् है, किनकि जब जब हामी पैसाको कुरा गर्छौँ हामी अनकम्फर्टेबल हुन्छौँ, तर परमेश्वरले सबै कुराहरू थाहा छ।
तपाईँले कति कमाउनुहुन्छ, कति दिनुहुन्छ मलाई थाहा छैन होला, तर परमेश्वरलाई थाहा छ। किनकि परमेश्वर चाहनुहुन्छ तपाईँ धनबाट परमेश्वरलाई आदर गरेको परमेश्वरले चाहनुहुन्छ। किन भनेर सोध्नुहुन्छ भने यहाँ छ उत्तर। किनकि धनले तपाईँको हृदयलाई देखाउँदछ, तपाईँको हृदय कहाँ छ त्यसलाई देखाउँदछ। किनकि धनमा थाहा हुन्छ। हामी धेरै कुराहरूमा चाहिँ कस्तो हुन्छ, किन येशूले, मैले अघि सुरुमा भने, किन येशूले चाहिँ धनको विषयमा धेरै कुरा गर्नुभएको रहेछ? स्वर्गीयको विषयमा कुरा गर्नु पर्थ्यो नि त, किनकि स्वर्गीय चाहिँ जाने कुरा हो। यो संसार छोडेर स्वर्गीय जाने कुरा भन्दा पनि धेरै चाहिँ किन धन सम्पत्तिको कुरा गर्नुभएको रहेछ भन्दा, किन भन्दाखेरि चाहिँ धन सम्पत्तिले चाहिँ आज तपाईँ अनि मलाई स्वर्गीयबाट, त्यो जानबाट, त्यो द्वार, त्यो ढोकामा छिर्नबाट रोकिरहेको रहेछ। आज हामी सबै कुरामा इमान्दार हुन्छौँ, तर पैसामा इमान्दार हुँदैनौँ परमेश्वरसँग। सबै कुरामा इमान्दार हुन्छौँ, सबै कुरामा हामी राम्रो हुन्छौँ, सबै कुरामा हामी बेस्ट हुन्छौँ, तर जब पैसाको इमान्दारिता आउँछ हामी परमेश्वरमा बेस्ट हुँदैनौँ। आज पनि अहिले मैले त्यहाँ हेरेँ भने $1 तपाईँले भेटाउनुहुन्छ। मैले वचन बोल्दा धेरै अगाडि भनेको, प्रभु $1देखि धेरै दिने हकमत परमेश्वरले तपाईँले मलाई दिनुभएको छ, परमेश्वरले दिनुभएको छ। तर अझै पनि $1 अहिले यहाँ खोतल्यो भने भेटाइन्छ हामी। किन भन्दाखेरि हामी पैसामा परमेश्वरसँग इमान्दार भएको छैनौँ। बाइबलले स्पष्ट बताउँदछ, परमप्रभुको आदर गर, अनि जब तिमीहरूले आदर गर्छौ, तपाईँको हितोपदेशक 3:10 हेर्नुभयो भने त्यहाँ यसो लेखेको छ, आदर गर्यौ भने चाहिँ तिमीहरूको ढुकुटीहरू पोखिन्जेल भरिनेछ भन्छ बाइबलले। अनि अर्को तपाईँहरूलाई मैले भनेको छु, बाइबलमा कहीँ पनि जाँचेर हेर भनेको छैन, एउटा कुरामा भनेको छ, केमा अरे? परमेश्वरलाई दिने कुरामा। किनकि जब हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरले यहाँ बाइबलले स्पष्ट बताउँदछ, तेरो भाँडाहरू पनि सबै कुराहरू चुलेर भरेर पोखिने आशिषहरू म दिन्छु भनेर बाइबलले बताउँदछ। हालेलुया। धनले तपाईँको प्रेम कहाँ छ भन्ने देखाउँछ, तपाईँले केलाई माया गर्नुहुन्छ भन्ने कुरा देखाउँछ। तपाईँले याद गर्नुहोस्, हामी धन सम्पत्ति के को लागि खर्च गर्छौँ? तपाईँले नचिनेको व्यक्तिलाई ला हो गिफ्ट भनेर फुत्त निकालेर दिनुहुन्छ? दिँदैन नि। हामी भ्याकेसनमा जान्छौँ, खर्च गर्छौँ, के कोसँग गर्छौँ? कहाँको नयाँ मान्छे, कहिले नचिनेको मान्छेसँग भ्याकेसन गरेर खर्च गर्छौँ? गर्दैनौँ नि। हामी पनि अस्ति न्यु इयर गयौँ, खर्च भयो, किन गऱ्यौँ? आफ्नो माया गरेको व्यक्तिहरूसँग समय बिताउनुको निम्तिलाई हो। त्यो पैसाभन्दा ठुलो कुरो चाहिँ त्यहाँ गएर हामीहरूले क्वालिटी समय बिताउनु हो नि त। तर त्यसको निम्ति माध्यम चाहिँ के हो? पैसा चाहिन्छ, पैसा बिना हुँदैन। तर हामीले गर्नु खोजेको कुरा चाहिँ के हो? आफ्नो आफन्तसँग, माया गरेको मान्छेसँग राम्रो समय बिताउनु खोजेको हो। सो तपाईँको धन कहाँ छ त्यसले चाहिँ तपाईँको प्रेम कहाँ छ भन्ने देखाउँदछ। सुन्नुहोस् है, परमेश्वरलाई पहिलो स्थान दिनुहोस् भनेर मैले अस्ति तपाईँलाई भनेको थिएँ। तपाईँलाई मैले के के भनेको थिएँ? परमेश्वरलाई पहिलो दिनको पहिलो समय, बिहानको पहिलो, हप्ताको पनि हप्ताको पहिलो दिन, तपाईँहरू सबै कुराको पहिलो कुरो चाहिँ कसलाई दिनु? परमेश्वरलाई दिनु। हालेलुया। आउनुहोस्, हामी एकचोटि ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। लुकाको पुस्तक 16:13 यसो भन्छ, यहाँ सुन्नुहोस्, कसैले पनि दुई कुराको सेवा एकैचोटि गर्न सक्दैन, दुईटा मालिकको सेवा गर्न सक्दैन। परमेश्वर र धन दुवैको सेवा तपाईँ अनि म गर्न सक्दैनौँ, कहिल्यै पनि गर्न सक्दैनौँ। दुवैतिरको सेवा हामी गर्न सक्दैनौँ। एउटा न एउटा ठाउँमा कम्प्रोमाइज हुनुपर्छ। आज कतिजना तपाईँहरू काममा जाने व्यक्तिहरू हुनुहुन्छ, ए दुःख गरेर आइतबार हो भनेर बस्नुहुन्छ। किन थाहा छ? किनकि त्यही हो सेक्रिफाइस भनेको। किनकि अलिकति त्यो धेरै कमाउँछु भन्ने आशाले होइन, परमेश्वरमा त्यो आफू समर्पित हुनको निम्तिलाई हामीले त्यो गरेका हुन्छौँ। धनप्रतिको माया चाहिँ एक प्रकारको खतरा हो जीवनको लागि। जब मान्छेले धनप्रतिको लोभलाई जन्माउँछ, धनप्रतिको मायालाई जन्माउँछ, अनि यो चाहिँ खतरा हुँदो रहेछ। अनि त्यो कारणले गर्दा फेरि उत्तर दिन्छु म, त्यो कारणले गर्दाखेरि चाहिँ लगभग 2000वटा पदहरूमा चाहिँ बाइबलमा धन सम्पत्तिको कुरा गरेको रहेछ।
त्यो कारणले गर्दाखेरि चाहिँ 38वटा दृष्टान्त मध्येमा 16देखि 18वटा दृष्टान्तहरूमा पैसाको कुरा गरेको रहेछ। त्यही कारणले गर्दा येशूले चाहिँ स्वर्गीय जानु भन्दा पनि तिमीहरूको पैसा चाहिँ तिमीहरूले याद गर है भनेर धेरैचोटि येशूले भनेको रहेछ आफ्नो प्रचारमा। किन भन्दाखेरि चाहिँ हामी सबैभन्दा अइमानदारीपना देखाउने चाहिँ कहाँ अरे? पैसामा हो, हामीले दिने कुरामा हो। त्यही कारणले परमेश्वरले जोड गर्नुहुन्छ बाइबलमा पनि सबैभन्दा धेरै त्यो कारणले गर्दाखेरि त्यो देखाएको हो। तर जब हामी परमेश्वरमा भरोसा देखाउँछौँ, त्यसले के हुँदो रहेछ भने अटोमेटिकली उदारता चाहिँ हाम्रो जीवनमा आउँछ, अटोमेटिकली त्यो लोभमाथिको विजय आउँछ। सबै कुराहरू परमेश्वरको हो भन्ने थाहा हामीलाई दिमागमा आउँछ। तपाईँले हेर्नुहोस्, भजन सङ्ग्रह 24:1 तपाईँले हेर्नुहोस्, त्यहाँ लेखेको छ पृथ्वीमा भएको सबै कुराहरू कसको हुन् अरे? परमेश्वरको हुन्। अनि हामीलाई रियलाइजेसन हुन्छ, ओ my God, मलाई दिएको कुरा त परमेश्वरको रहेछ, तर यहाँबाट मैले चुडिरहेको रहेछु। मेरो सबै कुरा त परमेश्वरको रहेछ, म सबै कुरामा इमान्दार भएको रहेछु, चर्च पनि सधैँ जाँदो रहेछु, घरेलु सङ्गति पनि सधैँ जाँदो रहेछु, म सेवा पनि सधैँ जाँदो रहेछु, गीत पनि सधैँ गाउँदो रहेछु, तर दिने कुरामा चाहिँ म छुटाउँदो रहेछु भनेर तपाईँलाई थाहा हुनुपर्छ। किनकि बाइबलले भन्छ सबैभन्दा अइमानदारपना चाहिँ विश्वासी कहाँ हुन्छ? धन सम्पत्तिमा हुन्छ। हामीले रियलाइजेसन गर्नुपर्छ परमेश्वरको सबै कुराहरू हो, तपाईँलाई दिनुभएको कुरा पनि परमेश्वरको हो। दशमांश चाहिँ परमेश्वरप्रति तपाईँ अनि मेरो विश्वास हो। जब हामी दशमांश दिन्छौँ, जब हामी दशांश चढाउँछौँ, हामी परमेश्वरमा विश्वास गर्दैछौँ। मसँग घटी छ, मसँग कमी छ, मसँग गाह्रो छ, तरै पनि प्रभु म तपाईँलाई दिँदैछु। हामी विधवाको भेटी धेरैचोटि भेटीको वचन बोल्ने बित्तिकै विधवाको भेटी भन्छौँ, तर त्यसको ब्याकग्राउन्डलाई हामी बुझ्दैनौँ। ब्याकग्राउन्ड चाहिँ के हो? उसले आफूसँग केही पनि नराखिकन उसले दिएको हो। तर हामी के गर्छौँ? हामी आफूलाई धेरै राख्छौँ अनि परमेश्वरलाई थोरै दिन्छौँ। अब अइमानदारपना विश्वासीले के गर्छ? परमेश्वरले 100 रुपियाँ दियो, अब के गर्छ हेर्नुहोस्। परमेश्वरले चाहनु भएको त कतिवटा हो? कतिवटा हो 100 डलरमा? एउटा मात्रै परमेश्वरलाई हेर्नुहोस् है, एउटा मात्रै परमेश्वरलाई प्रभुले माग्नु भएको छ। अब कतिवटा हामीलाई प्रभुले हेर्नुहोस् है, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। यो यतापट्टिको चाहिँ प्रभुले हामीलाई राख भनेर दिनुभएको छ। अनि यो एउटा मात्रै प्रभुले माग्नु हुँदैछ 100 डलरबाट। तर तपाईँ अनि म अइमानदारपना कहाँ छौँ थाहा छ अहिले नेपाली विश्वासीहरू? यसको त लोभ लाग्छ लाग्छ, अब यो एउटाको पनि लोभ लाग्छ, अब यसलाई पनि च्यातेर हुन्छ कि काटेर हुन्छ कि त्यहाँदेखि यसको पनि 10 भाग हुन्छ। अनि म पागल हुन्छु कहिलेकाहीँ मण्डलीमा सोच्दाखेरि, यसको पनि के हुन्छ अरे 10 भाग। यो एउटा भाग प्रभुले माग्नु भएको छ, 9वटा भाग फेरि गर्नुहोस्, 1, हेर्नुहोस्, 2, 3, 4, 5, 6, 7, 8, 9, 9वटा भाग प्रभुले तिमीहरू राख भनेर दिनुभएको छ। तर हामी के गर्छौँ? यहाँबाट पनि यसलाई पनि चुड्यो, अब यसलाई चाहिँ 10 भाग बनाउँछौँ, अनि यहाँको चाहिँ एक भाग हामी के गर्छौँ? प्रभुलाई दिन्छौँ। अप्ठ्यारो नमान्नुहोस्, तर आज हामीलाई शरम लाग्नुपर्छ। किन शरम लाग्नुपर्छ थाहा छ? नरिसाउनुहोस्, तर शरम किन लाग्नुपर्छ थाहा छ? किनकि दिने तपाईँलाई परमेश्वर हो, तपाईँसँग अहिले भएको परमेश्वर हो। यहाँनिर बाइबलको वचनले स्पष्ट बताउँछ, भजन सङ्ग्रह 24 अध्यायको 1 अध्यायले भन्छ सबै कुरा परमेश्वरको हो र परमेश्वरले दिनुभएको हो। अब हाम्रो अइमानदारीपना हेर्नुहोस्, सबै कुरामा ठिक छौँ हामी, सबै कुरामा बेस्ट छौँ, तर परमेश्वरले सबैभन्दा धेरै कुरा गरेको पैसा, सबैभन्दा इमान्दारीपना तिमीहरूको हुनुपर्ने पैसा भन्नुहुन्छ परमेश्वरले। तर हामी चाहिँ सबैभन्दा अइमानदारीपना चाहिँ पैसामा गरिरहेको छौँ भनेपछि तपाईँ नि म कस्तो विश्वासी होला?
यो मलाई पनि लागू हुन्छ। तपाईँ म कस्तो विश्वासी होला विचार गर्नुहोस्, किनकि परमेश्वरले तपाईँको पैसाको इमान्दारीपना चाहनुहुन्छ। किनकि बाइबलले बताउँछ तिमीहरूको पैसा कहाँ छ, हाम्रो पैसा कहाँ छ, त्यहाँ हाम्रो मन गएको हुन्छ। हामीले कमाउनुको निम्ति कति धेरै सेक्रिफाइस गर्छौँ। तपाईँ मध्ये यहाँ को को कम्पनीमा काम गर्नुहुन्छ? 5 मिनटको ब्रेक हो भने तपाईँलाई डर हुन्छ, 4 मिनटमा हतार हतार गरेर कुदेर हामी आउँछौँ। सुपरभाइजरले देख्छ कि त, म्यानेजरले देख्छ कि त, तर हामी चर्चमा 1 मिनट अगाडि आउनको निम्तिलाई हाम्रो पाइला अगाडि बढ्दैन। हामी कस्तो विश्वासी होला? काममा सुपरभाइजरले भनेको सबै मान्छौँ, चर्चमा पास्टरले एउटा काम गरायो भने को यो पास्टर? परमेश्वरले इमान्दारीपना एउटा कुरामा मात्रै चाहनुहुन्न प्रियहरू। परमेश्वरले धेरैवटा कुराहरू हाम्रो जीवनबाट चाहनुहुन्छ। परमेश्वरले आशिष पनि त्यही अनुसारले दिनुहुन्छ। मलाकी 3:10 तपाईँहरू सबैले पढ्नु भएको छ, हामी रिपिट गर्ने छैनौँ। आउनुहोस्, हामी अलिकति अगाडि बढेर जानेछौँ। दोस्रो कोरिन्थी 9:7 ले के भन्छ? खुसी साथ दिनेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। मैले हाम्रो नेपाली चर्चमा अहिले मैले यहाँ वचन बोल्दै गर्दाखेरि कतिजनालाई चाहिँ जबरजस्ती गरेको जस्तो सुनिन्छ, जबरजस्ती गरेको देखिन्छ, जबरजस्ती गरेर ल्याऊ भनेको देखिन्छ। तर मेरो जबरजस्तीले केही काम काट्दैन जबसम्म तपाईँको हृदयमा इमान्दारीपना भन्ने शब्द जन्मिँदैन। मेरो जबरजस्तीले केही पनि काट्दैन जबसम्म तपाईँले परमेश्वरले दिनुभएको कुराको आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। किनकि बाइबलले भन्छ, God loves the cheerful givers. परमेश्वरले खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ। हाम्रो मुठी, मैले अस्ति पनि तपाईँलाई भनिरहेको थिएँ, तपाईँहरूको मुठीभित्र के छ भन्ने कुराको परमेश्वरले त्यति साह्रो उहाँलाई, तपाईँलाई के लाग्छ तपाईँको त्यो $100 मा $10 दिँदा परमेश्वरलाई के हामीले धनी बनाएको हो? परमेश्वरको सबै थोक हामीले भन्दैछौँ। भजन सङ्ग्रह 24:1 भनिरहेको छ। तर जब हामी परमेश्वरलाई दिन्छौँ, त्यो मुठी खोल्छौँ, तपाईँ मेरो हृदयमा परमेश्वरको निम्ति हामीले दिँदैछौँ, परमेश्वरको लागि होइन। दशांश दिनु, यहाँ राम्रोसँगले यता माथि हेर्नुहोस् त, आज धेरैवटा बुँदाहरू यो किताबबाट छन्, the blessed life भन्ने अङ्ग्रेजी पढ्नु जान्नेहरूले please go buy, it's $24 कति मात्रै छ किताबको, $24 हो कि कति छ, किन्नुहोस्, यो पढ्नुहोस्, म अनुरोध गर्छु। एकदमै दामी बुक छ यो रोबर्ट मोरिसको the blessed life भन्ने। दशांश चाहिँ दिनु होइन अरे, यो चाहिँ के गर्नु अरे? फिर्ता गर्नु अरे। हाम्रो सोच अनि विचारमा त्यो कहिले छिर्छ? प्रभु म प्रार्थना गरिरहेको छु। हामी जहिले पनि दिनु ल तपाईँले आफ्नो गोजीबाट कहाँबाट दिएको जस्तो ओ मैले दिएको जस्तो गर्छौँ हामी। तर परमेश्वरले तपाईँले मेरो ब्याङ्कमा हाल्दैन भने, परमेश्वरले जागिर दिएन भने हामीले कसरी परमेश्वरलाई दिन सक्छौँ? परमेश्वरलाई तपाईँले मैले यो दिएको होइन, मात्र फिर्ता गरेको। परमेश्वरले अघिबाटै दिएको कुरामा हामी इमान्दार भएको मात्र हो। मैले अघि नै भने, तपाईँको विश्वासको जाँच तपाईँले बाइबलमा हेर्नुभयो भने नि, प्रत्येक व्यक्ति, प्रत्येक अगमवक्ता, प्रत्येक जो परमेश्वरले चलाउनु भएको छ त्यो मान्छेहरूलाई परमेश्वरले टेस्टबाट, जाँचबाट गुज्रेर गएको छ। परमेश्वरले तपाईँको इमान्दारीपनालाई हेर्नुहुन्छ। तपाईँको अरू आशिषित क्षेत्रहरू छन्, तर पैसाको बारेमा तपाईँ कतिको आशिषित हुनुहुन्छ त्यो चाहिँ तपाईँको दिहाईले बुझाउँछ। र हाम्रो दिमागमा तपाईँले आजदेखि उता याद गर्नुहोस्, म दशमांश दिँदैछु प्रभुलाई होइन, प्रभुले दिनुभएको चिजलाई म फिर्ता गर्दैछु। तपाईँ र म दिन सक्दैनौँ प्रभुलाई। We cannot give to God. परमेश्वर हामी दिन सक्दैनौँ, परमेश्वरलाई दिन सक्दैनौँ, परमेश्वरबाट मात्र लिन सक्छौँ। अनि जब हामी लिन्छौँ त्यही कुरालाई हामी मात्र परमेश्वरलाई फिर्ता दिँदैछौँ। धनले परमेश्वरको राज्यलाई बढाउँछ। पहिलो कुरा, धनले के गर्छ अरे? परमेश्वरको राज्यलाई बढाउँछ, हामीलाई आशिष दिन्छ ताकि हामी पनि अरूलाई आशिष दिन सकौँ। पहिलो कुरा, धन, पैसा, तपाईँको दशमांश, भेटीले के गर्छ? परमेश्वरको राज्य वृद्धि गर्छ। तपाईँलाई थाहा छैन भने म बताउन चाहन्छु, यो त छक्कै पर्नुहुन्छ होला तपाईँहरू। तपाईँलाई थाहा छैन भने चर्चले मलाई पैसा पे गर्छ, त्यो पैसा कहाँबाट आएको? तपाईँहरूको भेटीबाट आएको। अब त्यसले मलाई पे गरेन भने के हुन्छ? नगर्दा पनि हुन्छ हुनु त। तपाईँहरू आज ध्यानसँगले सुन्नु, म चाहिँ अर्का कहाँको वक्ता बोलाएर वचन बोलाएर भेटीको विषयमा प्रचार गर्ने पास्टर होइन है। म चाहन्छु मैले दिने शिक्षा चाहिँ मेरो मण्डलीको निम्ति म आफै दिउँ, त्यही कारणले तपाईँलाई सिकाउँदैछु। मण्डलीमा कतिवटा खर्च हुन्छ, मण्डलीमा कतिवटा कामहरू हुन्छन्, अझ हामीहरूले गर्न सकेको छैनौँ। किन? हामीसँग पैसा छैन। हामी त्यही कारणले बिच बिचमा माग्छौँ तपाईँहरूलाई, किन हामीले मण्डली किन्न सकेको छैनौँ? अब पास्टरलाई पे गरिन्छ, तर म तपाईँलाई आज एउटा घोषणा गर्न चाहन्छु, जति पे गर्नुहुन्छ म धन्यवादी छु, तर परमेश्वरले मलाई यति दिँदै हुनुहुन्छ कि त्यो तपाईँहरूले यो चर्चले दिएको भन्दा म दोबर तिर्पत दिन्छु महिनामा चर्चलाई। परमेश्वरले त्यो आशिष ल्याउनुहुन्छ। किन थाहा छ? किनकि जब हामी परमेश्वरसँग इमान्दार बन्छौँ, पैसाको कुरा धेरै हामी गर्छौँ, तर चर्चभित्र पैसाको कुरा गर्दैनौँ। तर मण्डलीले पैसाको कुरा गर्नु आवश्यक छ। अब अर्को हिसाबले बताउँछु तपाईँहरूलाई। येशूको कतिजना चेलाहरू थिए भन्नुहोस् त? 12 जना चेलाहरू थिए। येशूले पनि नि ट्रेजरर राख्नु भएको थियो। येशूले पनि के गर्नु भएको थियो अरे? ट्रेजरर राख्नु भएको थियो, पैसा गन्ने व्यक्ति राख्नु भएको थियो, हिसाब किताब गर्ने राख्ने व्यक्ति राख्नु भएको थियो। मण्डलीमा कति इम्पोर्टेन्ट हुन्छ हिसाब गर्ने व्यक्ति, कस्तो इम्पोर्टेन्ट हुन्छ। परमेश्वरले येशू स्वयंले पनि हिसाब गर्ने व्यक्ति, गन्ती गर्ने व्यक्ति, पैसा खटाउने व्यक्ति येशूले छानेर राख्नु भएको थियो। किन थाहा छ? किनकि येशूलाई पैसाको इमान्दारीपना थाहा थियो। येशूले आफूले त्यही कारणले लगभग 2000 वटा पदहरू तपाईँले बाइबलमा पाउनुहुन्छ जहाँ चाहिँ पैसा, धन सम्पत्ति वा त्यो विषयमा राज्यसँग जोडिएको कुराहरू छन्। अर्को कुरा चाहिँ हाम्रो मण्डलीको बारेमा म यो कुरा गर्दैछु। हाम्रो पर्सनल जीवन त छँदैछ, तर त्योसँग तपाईँले जोड्न सक्नुहुन्छ। तपाईँको धन चाहिँ तपाईँको सेवा बन्न सक्छ। तपाईँको धन के बन्न सक्छ? तपाईँको सेवा बन्न सक्छ। तपाईँलाई म सम्झना गराउन चाहन्छु, अफ्रिकामा जुन मिनिस्ट्री यो चर्चले गर्दै थियो, तपाईँ अनि हामीले पैसा पठायौँ। त्यहाँ तपाईँ अनि म पुग्न सकेनौँ, तर मैले तपाईँलाई अस्तिको वर्षै बताएको छु, त्यहाँ कतिजना मान्छेले आफ्नो जीविका चलाउनु पाए त्यो थोरै पैसा तपाईँ अनि मैले पठाएको कारणले गर्दा। तपाईँ अनि मेरो धन सम्पत्ति सेवा बन्न सक्छ। हामीहरूले एकचोटि मात्रै गऱ्यौँ, त्यही पनि दुःख गरेर गऱ्यौँ। हाम्रो नानीहरूलाई होमलेसलाई खुवाउनुको निम्ति हामीले लग्यौँ। अनि मैले युथहरूलाई भनिरहेको थिएँ, दानीलाई पनि त्यस्तो तिमीहरू पनि गर भनेर। हामीले होमलेसलाई के गर्यौँ? गएर के गर्यौँ? खुवायौँ। हामीसँग धेरै छ भनेर खुवाएको होइन, तर हामीसँग जे छ त्यो हाम्रो सेवा बन्न सक्छ। परमेश्वरले सेवा गर्नको निम्तिलाई त्यो पैसाहरू चलाउनुहुन्छ। हामी यहाँ गर्छौँ, कतिवटा काम गर्छौँ, तपाईँले देख्नुहुन्छ। एउटा साधारण पिकनिकको तपाईँले हिसाब लगाउनुहोस्, 2000, 1500, 1500 त खर्च हुन्छ। अब 1 रुपियाँ दियाइले त्यो 1500 कहिले पुग्छ? यदि हामी टेक्निकल्ली रियालिटीमा वास्तविकतामा हामी 1 रुपियाँ नै परमेश्वरलाई प्रत्येक आइतबार चढाउँदैछौँ भनेपछि नदिनेलाई दिनेलाई परमेश्वरले कसरी हेर्नुहुन्छ होला? अब यो भन्ने बित्तिकै एउटाले धेरै पैसा कमाउँछ, थोरै पैसा कमाउँछमा हामी नजाउँ। म ग्यारेन्टीका साथ लेखेर भन्न सक्छु, तपाईँले एक वर्ष काम गर्नु भएन भने पनि तपाईँलाई 1 रुपियाँभन्दा धेरै चढाउने पैसा प्रभुले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, तपाईँलाई दिनुहुन्छ।
तर तपाईँ अनि मेरो धन चाहिँ सेवा बन्नुपर्छ। म सकेसम्मको मैले जहाँ देख्छु म सहयोग गर्न चाहन्छु। किन? किनकि मेरो धनले सेवा गर्न सक्छ, सेवा बन्न सक्छ। अर्को कुरा, हामीले चढाएको कुराहरू, हामीले दिएको कुराहरू कहाँ जम्मा हुन्छन् अरे? स्वर्गीयमा जम्मा हुन्छन्। अहिले फिजिकली देख्नुहुन्छ होला, तपाईँको यहाँ चर्चमा ब्याङ्क एकाउन्टमा जम्मा भएको देख्नुहुन्छ होला तपाईँले। तर याद गर्नुहोस्, तपाईँको धन सम्पत्ति, तपाईँको पैसाको इमान्दारीपना चाहिँ तपाईँको स्वर्गीयमा गएर जम्मा हुँदैछ। अब तपाईँको अरू कुरा जम्मा गर्नु सक्नुहुन्न भने पनि एटलिस्ट तपाईँको धनले सेवा गर्नुहोस् र तपाईँको स्वर्गीयमा लगानी गर्नुहोस्। Investing in heaven is very wise. तपाईँले यहाँ कता कता इन्भेस्ट गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ, त्यो आफ्नो हिसाब छ होला, ओहो कति नै कमायो भनेर सोच्नुहुन्छ होला प्रियहरू। तर स्वर्गीयमा इन्भेस्टमेन्ट गर्नुहोस्, तपाईँको धन सम्पत्ति स्वर्गीयमा थुपार्नुहोस्। त्यो चाहिँ सबैभन्दा बुद्धिमानी कुरा हो। मत्ती 6:20 तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा, म आज अलिकति समय लिन्छु, मलाई माफ गर्नुहोस्। अर्को कुरा चाहिँ दिनु तपाईँको आराधना हुनुपर्छ। जब हामी परमेश्वरलाई दिन्छौँ त्यो तपाईँको के हुनुपर्छ अरे? आराधना हुनुपर्छ। मैले आफ्नो हृदय प्रभुलाई दिएको जस्तो, आफू प्रभुसँग नजिक भएको जस्तो, हाम्रो आराधनाको फर्म पनि एउटा दिनु हुनुपर्छ। किनकि जब हामी दिन्छौँ हामी प्रभुलाई आराधना गरिरहेको छौँ। किनकि बाइबलले स्पष्ट बताउँदछ, जब हामी प्रभुलाई दिन्छौँ हामी प्रभुको आदर गरिरहेको हुन्छौँ, सम्मान गरिरहेको हुन्छौँ, इज्जत गरिरहेको हुन्छौँ। तर हामीलाई ढुक्क हुन्छ, मुखले धन्यवाद चढायो भयो, हात उचाल्यो भयो। तर बाइबलले हामीलाई अर्को पाटा देखाउँछ, अर्को डाइमेन्सन देखाउँछ। त्यो चाहिँ के हो? आफ्नो पैसाले प्रभुको प्रशंसा गर्नु, आदर गर्नु बाइबलले बताउँदछ। तपाईँको दिहाई चाहिँ आराधना हो प्रियहरू। हिब्रू 13:16 म तपाईँलाई पढ्न चाहन्छु। भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। मैले अघि एउटा बलिको कुरा गर्छु भनेको थिएँ नि, यही हो। परमेश्वरले आराधनाको बलिमा तपाईँको धन सम्पत्तिको इमान्दारीपना परमेश्वरले चाहनुहुन्छ। सबैले भन्नुहोस् त हालेलुया। आउनुहोस्, हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। तपाईँलाई अल्छी लाग्यो होला, म आज उठाउँदै वचन बोल्छु, सिधाउँछु आज यो उठाउँदै। सबैले भन्नुहोस् हालेलुया। अलिक ठुलो स्वरमा भन्नुहोस् न हालेलुया, हालेलुया। धनले तपाईँको अनन्त भविष्यलाई देखाउँछ। तपाईँको यहाँ घर किन्नुहुन्छ पैसा थुपारेर, तपाईँको गाडी किन्नुहुन्छ कति कति डलरको होइन, तर तपाईँको त्यो सबै अस्थायी हो। अङ्ग्रेजीमा भन्छ टेम्पोररी भन्छ, त्यो सबै अस्थायी हो। तपाईँले मैले देखाएको कुरा, अहिले लगाएको कुरा, घुमेको कुरा, तपाईँले मैले जति गर्छौँ त्यो के अरे सबै अस्थायी हो। तर जब तपाईँ अनि मैले परमेश्वरमा विश्वास गरेर तपाईँको इन्भेस्टमेन्ट, तपाईँको सिडको कुरा मैले एकछिनबाट गर्छु, जब परमेश्वरलाई तपाईँले दिनुहुन्छ, तपाईँले अनन्तको भविष्यमा तपाईँले लगानी गर्दै हुनुहुन्छ। धनले तपाईँको अनन्त भविष्यलाई देखाउँदछ। धन स्वर्गमा पठाउन सकिन्छ। कस्तो अचम्मको कुरा जस्तो लाग्छ मैले यो पढ्दै जाँदाखेरि क्या, स्वर्गमा तपाईँले मैले धन पठाउन सक्छु अरे। म छक्क लागिरहेको थिएँ मैले यो कुराहरू। अर्को चाहिँ जब हामी दिने बानी हुन्छ नि, त्यसले तपाईँ मेरो हृदयलाई तयार पारिरहेको हुन्छ, हामीलाई हृदयबाट स्वतन्त्र बनाइरहेको हुन्छ, हामीलाई कुन्जेको हुँदैन। किनकि बाइबल अनुसार मैले जति यसको निम्ति पढेँ त्यो अनुसारले चाहिँ के रहेछ भने हाम्रो इमान्दारीपना चाहिँ हाम्रो सजिलोपनामा देखाइरहेको हुन्छ। यो राम्रोसँगले कोट गर्नुहोस्, दिमागमा राख्नुहोस्, छापेर लानुहोस्। हाम्रो इमान्दारीपना चाहिँ हाम्रो सजिलो कुरामा देखाउँदो रहेछौँ हामी, क्या हो सजिलो कुरामा। अनि जब अलिकति गाह्रो कुरा आउँछ अनि हामी यो त मेरो, यो त मेरो भन्न थालिहाल्दो रहेछौँ हामी। जब पैसाको कुरा आउँछ, होइन होइन यति त भइहाल्छ। अरू सजिलो कुरामा चाहिँ हामी के गर्छौँ? इमान्दार हुन्छौँ।
जब हामी दिन थाल्छौँ, परमेश्वरले हाम्रो हृदयहरू तयार पार्दै हुनुहुन्छ। किनकि स्वर्गमा तपाईँ जानुहुन्छ नि, त्यहाँ गएर तपाईँले लोभ गर्न सक्नुहुन्न। तपाईँले मेरो पैसा, मेरो धन सम्पत्ति, मेरो यतिवटा घर थियो भन्न सक्नुहुन्न। तपाईँले यदि दिन चाहनुहुन्छ भने अहिले नै हो। अब किन पनि भन्दा पहिलो शताब्दीको मण्डलीहरू तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पढ्नुहोस्, प्रेरितको 4 अध्यायबाट 32 देखि 35 सम्म तपाईँले त्यहाँ पढ्नुभयो भने उनीहरूले त्यहाँ भन्छन्, हाम्रा सबै कुराहरू साझा थिए, हामी बाँडचुँड गर्थ्यौँ। त्यहाँ तपाईँले हेर्नुहोस्, जग्गा जमिन बेचेर सेवकाईमा लगाएको छ, धन सम्पत्ति घर बेचेर मिसनमा जाने मान्छेलाई पैसा दिएको छ। त्यहाँनिर बर्नबासले के गर्छ? आफ्नो सबै कुराहरू बेचेर ल्याएर सेवकाईको लागि दिन्छ। उनीहरू आफ्नो धन सम्पत्तिले पनि सेवा गरिरहेको छन् त्यहाँनिर। पहिलो शताब्दीको मण्डलीहरू के थिए अरे? सो जेनरस, उदारतामा उनीहरू एकदमै अगाडि। किनकि त्यो समयमा त्यतिखेरै भएको घटना थियो। अहिले त येशू टाढा लाग्छ, 2000 वर्ष अगाडि येशू जन्मिनु भएको थियो भन्छ होइन, जसले पनि टाढा लाग्छ। तर त्यो मण्डलीहरूले त्यतिखेर, त्यो मण्डलीहरू यदि उदारतामा नजिएको भए आज सुसमाचार तपाईँ मेरो सामु आइपुग्दैन थियो। प्रियहरू, यसलाई तपाईँले रेलामा लिनुहुन्छ होला, तर सिरियसली लिनुहोस्। तपाईँ मेरो काम चाहिँ आज पैसाको सेवा, पैसा बाटाको सेवा पनि परमेश्वरले चाहनुहुन्छ। उदारता चाहिँ आत्मा परिवर्तन गर्ने एउटा कुञ्जी हो। यदि तपाईँ अनि म चाहिँ उदार पाएको व्यक्ति भन्छौँ तर उदारता छैन, उदार पाएको छ उदारता छैन भने हामी एक प्रकारले पूर्ण रूपले विश्वासी बनेका छैनौँ। तपाईँलाई पर्यायवाची शब्द भन्ने थाहा छ? नेपालीमा थाहा छ? के हो पर्यायवाची शब्द भनेको? के हो पर्यायवाची शब्द भनेको? उस्तै उस्तै मिल्ने शब्द, अङ्ग्रेजीमा सिनोनिम भन्छ। अब विश्वासी र उदारता चाहिँ उस्तै उस्तै मिल्ने मिल्ने शब्द हुनुपर्छ। कि त हामी विश्वासी बन्न सक्छौँ कि हामी विश्वासी हुन सक्दैनौँ। त्यस्तै विश्वासी भएपछि हामी उदारताको जीवन जिउनै पर्छ। यदि हामीसँग उदारताको जीवन छैन भने हामी पूर्ण रूपको विश्वासी बनेको हुँदैनौँ। उदारता र विश्वासी, उदार र उदारता चाहिँ पर्यायवाची शब्द जस्तै हो। मलाई माफ गर्नुहोस्, मैले अघि नै भनेको छु आज अलिकति लामो हुन्छ भनेर। अब किन चाहिँ दशमांश र भेटी महत्त्वपूर्ण हुन्छ त? किन ल्याउनु पर्छ? पहिलो कुरो त बाइबलले भनेअनुसार दशमांश पवित्र हो भन्छ बाइबलले। दशमांश के अरे? पवित्र हो। सबैले भन्नुहोस् त, सबैले मसँग पछ्याउनुहोस् त, सबैले भन्नुहोस्, दशमांश पवित्र हो। फेरि एकचोटि भन्नुहोस्, दशमांश पवित्र हो। लेबीको पुस्तक 27:30 लाई तपाईँहरू पढ्नुहोस्, त्यहाँ यसो लेखिएको छ, म तपाईँलाई पढिदिन्छु। रुखहरूको फल, जमिनका बिउ, भूमिको उब्जनी सबै परमप्रभुकै हो, तर ती सबै चाहिँ पवित्र हुन् भनेर बाइबलले बताउँदछ। जब हामी परमेश्वरमा ल्याउँछौँ त्यो पवित्र बन्दछ। दशमांशले आशिषलाई लिएर आउँदछ अरे। दशमांशले के गर्छ अरे? अर्को आशिषलाई लिएर आउँदछ। यो वचन साह्रै पुरानो हुन्छ हाम्रो विश्वासीको लागि, थाहा छ। दशमांशले आशिष ल्याउँछ, दशमांश चढाउन भन्यो भने धेरै पुरानो हुन्छ, नोस्टाल्जिक हुन्छ होला। कतिजनाले त मैले आजभन्दा 20 वर्ष अगाडि पनि प्रभु यही वचन सुनेको हो भन्नुहुन्छ होला। म विश्वासी भएको पनि 10 वर्ष भयो, मैले यही सुनेको, दशमांशले आशिष ल्याउँछ अरे, धेरै छर्नेले धेरै कटनी गर्छ अरे, होइन, यो कति सुनेको यो वचन हो भन्नुहुन्छ होला। वचन कतिचोटि बोलियोसँग मतलब हुँदैन। तपाईँ नि मैले कतिचोटि दशमांश ल्याउँदैछौँ र कति ल्याउँदैछौँ र परमेश्वरसँग पैसाको इमान्दारीपना कति छ त्योसँग मतलब हुन्छ।
किनकि बाइबलमा मैले रिपिट गरेर भन्दैछु तपाईँलाई, आशिषसँग दशमांशलाई जोडेको छ। यो मैले भनेको होइन, बनाएर भनेको होइन, यहाँ मेरो चर्चमा टन्नै पैसा ल्याऊ अनि तिमीहरूले आशिष पाउँछौ भन्नको लागिलाई भनेको होइन। बाइबलले बताउँछ दशमांशले तपाईँलाई आशिष ल्याउँदछ। जब हामी दिन्छौँ त्यसको आशिष प्रभुले दिनुहुँदछ। तपाईँले मत्ती 23:23 म तपाईँलाई पढिदिन्छु ल, म एकदमै मलाई मन परेको थियो। यहाँ हेर्नुहोस्, यसो लेखेको छ, धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशमांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् नियम, दया, विश्वासको चाहिँ तिमीहरू अवहेलना गरेको छौ। तिमीहरूले दशमांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना तिमीहरूले नगर्नुपर्ने थियो भनेर यहाँनिर तपाईँले मत्ती 23:23 पाउनुहुन्छ। यो भन्नु खोजेको के हो थाहा छ? त्यतिखेरको शास्त्री फारिसीहरू चाहिँ नि दशमांशमा एकदम धेरै राम्रो, उनीहरूले सानो सुप जिरा जेको पनि दशमांश चढाउने, तर उनीहरूको विश्वासी जीवन चाहिँ विश्वासको कुरामा चाहिँ उनीहरू जिरो थियो अरे। उनीहरू ल कानुन नियम पालन यति दिनुपर्छ भनेपछि त्यति नै दिने खालको जातिहरू हो यहुदीहरू। तर अहिले नेपाली जातिहरू कस्तो छ थाहा छ? मैले यो पढ्दै थिएँ अनि मैले सोच्दै थिएँ, मैले कम्पेयर बनाएर यस्तो धर्का लगाएर यता यहुदी जाति यता नेपाली जाति भनेर लगाइदिउँ कि जस्तो लागेको थियो होइन। नेपाली जातिहरू चाहिँ ठ्याक्कै उल्टो छ अरे क्या यो वचन मत्ती 23:23 देखि। हामी चाहिँ सबै कुरामा इमान्दार छ, तर त्यही दशमांश छुट्याउने कुरामा चाहिँ के छ, हामी अइमान्दार छौँ। हामी अरू कुरामा दया देखाउँछौँ, माया गर्छौँ, कसैलाई परेको बेलामा पनि दिइहाल्छौँ होइन, तर जब परमेश्वरमा चढाउने कुरा गर्छौँ हामी के गर्छौँ त्यहाँनिर इमान्दार छैनौँ। त्यही कारणले येशूले धेरै जस्तो यो पैसाको विषयमा वचन बोल्नुभयो। येशू स्वयंले पनि आफूले बोल्नुभयो, समर्थन गर्नुभयो। दशमांश पुरानो नियमको कुरा मात्र होइन, तिमीहरूले दिनपर्छ, परमेश्वरमा ल्याउनुपर्छ, तिमीहरू त्यसमा इमान्दार हुनुपर्छ भनेर परमेश्वरले यहाँनिर भनिराख्नु भएको छ। अर्को चाहिँ प्रेम देखाउन चाहनुहुन्छ प्रभुलाई भने तपाईँले अरू सबै कुरामा प्रेम देखाएर पैसामा चाहिँ प्रेम देखाउनु भएन भने तपाईँको अइमान्दारीपना त्यहाँ देखिन्छ। भेटी चाहिँ तपाईँको प्रेमको अभिव्यक्ति हो। यदि हामी कसैलाई प्रेम गर्छौँ हामी उसलाई दिन्छौँ, यदि कसैलाई माया गर्छौँ दिन सजिलो बन्छ क्या हो। तर मलाई थाहा छैन किन हो प्रभुलाई दिन कति गाह्रो हुन्छ। अनि मलाई यसो लाग्छ, माया गर्दैनौँ क्या हो प्रभुलाई हामी, प्रभुले आज्ञा गर्नुभएको कुरालाई पालना गर्दैनौँ क्या हो हामी, प्रभुले वचनबाट देखाइराख्नु भएको छ, हामी किन पालना गर्दैनौँ? त्यही एउटा मात्रै पालना गर्दैनौँ, अरू सबै पालना गर्छौँ। मत्ती 23:23 ठ्याक्कै उल्टो रूपमा हामीले लगाउनुपर्छ हाम्रो जीवनमा। सो जब हामीले भेटी चढाउँछौँ, दशमांश चढाउँछौँ, त्यो चाहिँ हाम्रो प्रेमको अभिव्यक्ति हो। धन सम्पत्तिले खतरा जनाउँछ है प्रियहरू। तपाईँहरू जब धन सम्पत्तिको मोह गर्नुहुन्छ, आफ्नो गोजीबाट च्यातेर टुक्रा मात्रै प्रभुलाई दिनुहुन्छ, त्यसको मोहले एउटा खतरा तपाईँको जीवनमा ल्याउँछ। तपाईँलाई थाहा हुँदैन तर त्यसको असर पर्छै जस्तो लाग्छ है। मेरो भावना चाहिँ बाइबलले भनेको होइन। जब हामी अइमान्दार बन्छौँ प्रभुको पैसामा नि, अरू सबै कुरामा इमान्दार, तर प्रभुसँग दिने कुरामा हामी जब अइमान्दार बन्छौँ, केही न केही हिसाबले असर पर्छै पर्छ, तपाईँलाई असर पर्छै पर्छ। नत्र किन प्रभुले यति धेरै भन्नुहुन्थ्यो यो विषयमा लिएर, किन यति धेरै भन्नुहुन्थ्यो? पैसा धेरै हुँदा पनि नि खाँचो भएको जस्तो हुन्छ जब हामी प्रभुलाई इमान्दार दिँदैनौँ। तपाईँसँग हुँदा हुँदै पनि नपुगेको अनुभव हुन्छ जब हामीले परमेश्वरलाई इमान्दार रूपमा दिँदैनौँ। तपाईँसँग सबै कुराको आशिष हुन्छ, तरै पनि तपाईँलाई के प्रकारले आर्थिक कुरामा कस्तो न कस्तोले जगड्छ तपाईँलाई, जब हामी प्रभुमा पैसासँग इमान्दार हुँदैनौँ। यो मैले भनेको होइन, परमेश्वरले भन्दै हुनुहुन्छ कि धनको लोभ चाहिँ खतरा हो। एउटा खतराको साइन तपाईँले लगाउनुहोस्। पैसाको सेवा गर्न मिल्दैन प्रियहरू। धनी हुनु चाहिँ कहिलेकाहीँ आत्मिकी घमण्डहरू त्यहाँनिर आउन थाल्छ। जब हामीसँग पैसा हुन्छ अरू केही कुरा चाहिँदैन भन्न हामी थाल्छौँ। अनि अर्को कुरा चाहिँ आत्मिक दृष्टि तपाईँको हराउन थाल्छ, आत्मिकी आशिषहरू तपाईँको लुट्न थाल्छ, तपाईँले पाउनुहुन्न। किन भन्दाखेरि चाहिँ आत्मिक दृष्टि किन हराउँछ भन्दाखेरि चाहिँ तपाईँको अइमान्दारीपनालाई क्लियरली परमेश्वरले देख्नुहुन्छ।
तपाईँलाई थाहा छैन भने म भन्न चाहन्छु, आदम र हावा परमेश्वरले बनाउनु भयो। त्यस पछाडिको मानिसहरू को को हो भन्नुहोस् त? कैन र हाबिल। परमेश्वरले सृष्टि गर्नु भएकैबाट जन्मिएको पहिलो सन्तानहरू कैन र हाबिल। त्यो समयमा नै प्रभुले कैन र हाबिलबाट दशमांश माग्नुहुन्छ। अथवा तपाईँले मागेको त्यहाँ देख्नुहुन्न होला, तर उनीहरूलाई यति धेरै थियो कि उनीहरूले के गर्छ, प्रभुलाई दिनुपर्छ भनेर उनीहरू जान्छ। अनि कैनले के गर्छ? ऊ इमान्दार बन्दैन, ऊ इमान्दार बन्दैन। हाबिलले सबैभन्दा बेस्ट प्रभुलाई लगेर दिन्छ, उसको हृदय सफा पारेर दिन्छ। अनि हाबिलले त्यो आशिष प्रभुबाट पाउँछ। तर कैन के हुन्छ, जब प्रभुलाई दिँदैन नि, हेर्नुहोस् है, संसार होइन, यो ब्रह्माण्डको इतिहासमा पहिलो व्यक्ति जो संसारमा जन्मिएको छ त्यसले हत्या गर्न पुग्छ एउटै कारणले गर्दा, परमेश्वरसँग पैसामा अइमानदारीपना भएको कारणले गर्दा। कति धेरै खतरा रहेछ हेर्नुहोस् त, पैसा कति धेरै गाह्रो रहेछ। पैसामा इमान्दार नभएको व्यक्तिमा कता न कताबाट त्यो खतरा आइपर्छ प्रियहरू। एउटा एक किसिमले म यो तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु, यो मेरोबाट है, बाइबलबाट होइन, मेरोबाट, म मेरो एक्सपिरियन्सबाट, मेरो तपाईँको गवाहीबाट म तपाईँलाई भन्न सक्छु। एउटा न एउटा प्रकारले तपाईँहरूलाई असर पार्छ। त्यो खतराको चिन्ह तपाईँलाई म दिन चाहन्छु, किनकि कैनलाई हेर्नुहोस्, पैसामा अइमानदारीपना भएको कारणले, प्रभुलाई दिने कुरामा उसको हृदय स्पष्ट नभएको कारणले गर्दा उसले हत्या गर्न पठाउँछ, पापको पनि पाप गरी पठाउँछ, एउटै मात्रै कारणले गर्दा। त्यो कारण के हो? रुपियाँ पैसाको, आफूले दिने कुराको, आफूसँग भएको कुराको मोह गरेको कारणले, लोभ गरेको कारणले गर्दाखेरि। तर दिनुको आशिषहरू पनि तपाईँहरूलाई म बताउन चाहन्छु। नदिनुको खतरा त तपाईँहरूलाई बताएँ, दिनुको आशिषहरू छ प्रियहरू। पहिलो कुरा त तपाईँको त्यो उदारताको जीवन हुने बित्तिकै के हुन्छ, तपाईँमा त्यो ताजापन आउँछ अरे, आत्मिकी ताजापन तपाईँको जीवनमा आउन थाल्छ। तपाईँले दिएपछि तपाईँले पाउन थाल्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ लुका 6:38 जब हामी दिन्छौँ परमेश्वरले दिनुहुन्छ। तपाईँले हेर्नुहोस्, परमेश्वरले दिनेलाई अझै धेरै आशिष थपिदिनुहुन्छ। दोस्रो कोरिन्थी 9:6 र 8 अनुसार परमेश्वरले त्यो आशिषहरू दिन थाल्नुहुन्छ। यो मैले भनेको होइन, वचन राखिदिएर कोट गरेर तपाईँलाई भनिदिएको छु। यदि मैले भनेको जस्तो लाग्छ भने घरमा गएर बाइबलको के अरे पल्टाएर तपाईँले पढ्न सक्नुहुन्छ। दिने बानीले जीवनलाई समृद्धि ल्याउँछ, उन्नति ल्याउँछ, प्रगति ल्याउँछ। जब हामी दिन्छौँ, दिएर व्यक्ति कहिले पनि गरिब हुँदैन प्रियहरू। जब हामी परमेश्वरलाई दिन्छौँ, जब हामी परमेश्वरलाई दिन्छौँ, उदारताले एक प्रकारको आनन्द ल्याउँछ, एक प्रकारको खुसी ल्याउँदछ। अर्को कुरा, नानीहरू आओस्, केही हुँदैन। हामी तपाईँको हृदय परीक्षण भनेर मैले यहाँ लेखेको छु। सबैले यहाँ माथि हेर्नुहोस् त, नानीहरूलाई नहेरिदिनुहोस्, सबैले भन्नुहोस् हालेलुया। यहाँ माथि हेरिदिनुहोस्, तपाईँको खर्चलाई हेर्नुहोस्। हाम्रो हृदय परीक्षण हामी एकछिन गर्नेछौँ। तपाईँ अनि मेरो खर्च कहाँ आउँदैछ, तपाईँ अनि म किन दिन सकेको छैनौँ, तपाईँको खर्चलाई हेर्नुहोस्। तपाईँ मेरो हृदयको परीक्षण है, मैले परीक्षा गरेको होइन। तपाईँहरू जानुहोस्, आज गएर प्रार्थनामा बस्नुहोस्, तपाईँको हृदय प्रभुसँग जोड्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म किन दिन सकिरहेको छुइनँ, तपाईँले नै दिनुभएको कुरामा म किन लोभ गरिरहेको छु। परमेश्वरसँग त्यो इमान्दारपनासँगले तपाईँ आज प्रार्थनामा जानुहोस्, तपाईँको खर्चलाई हेर्नुहोस्। अनि तपाईँको खर्चलाई जब तपाईँले हेर्न थाल्नुहुन्छ, ओहो मेरो खर्च त कता कता भइरहेको रहेछ होइन, नानीले यता म्याकडोनल्ड यतिको किनिदिएको छ, यता गरेको छ, यता के गरेको छ, यहाँ छ, एउटा बिल छ, कहाँ के छ, यस्तो कुरा छ। अनि प्रभुलाई दिएकोसँग जोड्नुहोस्। तपाईँले आज गएर यो गर्नुहोस्। तपाईँलाई म हृदय परीक्षण होमवर्क दिँदैछु। तपाईँहरू घरमा जानुहोस् अनि तपाईँले यसको हिसाब गर्नुहोस्। तपाईँले हिसाब गर्नु आवश्यक छ प्रियहरू। घरमा जानुहोस्, तपाईँको खर्चलाई हेर्नुहोस्, तपाईँको प्राथमिकता के हो विचार गर्नुहोस्। अब तपाईँको त्यो खर्चमा चाहिँ प्राथमिकता के हो, त्यो खर्चमा तपाईँले कुनलाई चाहिँ तपाईँले महत्त्व दिनुपर्छ, त्यसमा तपाईँले विचार गर्नुहोस्। अर्को चाहिँ उदारताको एउटा कदम चाल्नुहोस्, अगाडि बढ्नुहोस्, प्रार्थनामा प्रभुलाई सोध्नुहोस् आज गएर, अनि धनलाई स्वर्गीयको लागि तपाईँले प्रयोग गर्न थाल्नुहोस्। म तपाईँलाई सोध्नेछु प्रार्थना गर्नुभयो कि भएन भनेर। अर्को हप्ता तपाईँलाई म सोध्नेछु। तपाईँहरू आज घर जानुहोस्, म तपाईँलाई होमवर्क दिँदैछु, घर जानुहोस्, तपाईँहरू बिहान प्रार्थना गर्नु बस्दा, बेलुका प्रार्थना गर्नु बस्दा, घरमा डिभोसन गर्नुहुन्छ भने तपाईँहरू सल्लाह गर्नुहोस्, परिवारमा सोच्नुहोस्, विचार गर्नुहोस्, प्रार्थना गरेर प्रभुलाई सोध्नुहोस्, प्रभु म केमा के भइरहेको छ, मेरो खर्चहरू मेरो कहाँ गइरहेको छन्? किनकि बाइबलले भनेअनुसार त मैले पैसामा पनि प्रभु तपाईँसँग इमान्दार म हुनुपर्ने रहेछ भनेर तपाईँले आज गएर विचार गर्नुहोस्। दशमांश भेटी दिनु उदारताको काम होइन, आज्ञाकारिताको काम हो। यो इम्पोर्टेन्ट कुरा हो। यो मैले मेरो विचारलाई तपाईँको अगाडि राखेको छु। यो तपाईँले फोटो खिचेर लानुहोस्, के गरेर लानुहोस्। यो जुन भेटी आएको छ नि, हाम्रो नेपाली कन्टेक्स्टमा, नेपाली सन्दर्भमा एउटा गलत बुझाइ छ। हामीले यो भेटी दिएको चाहिँ हामीले उदारताको काम गरेको जस्तो लाग्छ। ओहो, मैले त आज भेटी चढाएँ, मैले आज दशमांश चढाएँ, सेतो खाम चढाएँ भने त मैले आज उदारताको काम गरेँ। प्रियहरू, म तपाईँहरूलाई आज बताउन चाहन्छु, तपाईँको भेटी दिनु, तपाईँको दशमांश दिनु उदारताको काम होइन। तपाईँले केही उद्धार गर्नु भएको छैन यहाँनिर। परमेश्वरले दिएको आज्ञाको मात्रै पालना गर्दै हुनुहुन्छ। उदारतासँग हामीले यहाँ जोडिरहेको हुन्छ। मैले दिएँ, यो उदारताको काम हो। परमेश्वरले तपाईँले मलाई यति धेरै दिनुभएको छ, हामी अरू ठाउँ उदारताको काम गर्न सक्छौँ, तर मण्डलीमा जब हामी ल्याउँछौँ, यसलाई नै हामी उदारताको काम जोड्छौँ। ओ, म त एकदमै उदार व्यक्ति हो नि, म त दिन्छु नि चर्चमा। यो उदारताको मात्र काम होइन, परमेश्वरले दिनुभएको आज्ञा हो। हामी त्यो आज्ञाको पालना मात्रै गरिरहेको छौँ। प्रियहरू, म परमेश्वरलाई किन दिन्छु, मेरो तपाईँहरूलाई म यो बताउन चाहन्छु। सबैले माथि हेर्नुहोस् ल। म परमेश्वरलाई किन दिन्छु भन्दा, पहिलो कुरा परमेश्वरको घरको आवश्यकताहरू पुरा गर्न सहयोग गर्छ। त्यसले परमेश्वरको घरको आवश्यकताहरू पुरा गर्न सहयोग गर्छ। तपाईँले मैले 1 रुपियाँ ल्यायौँ भने सोच्नुहोस्, एउटा सानो काममा पिकनिक जाँदा मात्र पनि 1000 रुपियाँ खर्च हुन्छ भने अब तपाईँले मैले विचार गरौँ, तपाईँले मेरो 1 रुपियाँले जम्मा जम्मै वर्षमा 52 हप्ता हुन्छ। 1 रुपियाँ दिहाइले त वर्षभरि तपाईँले मैले $52 मात्र दिँदो रहेछौँ। तपाईँको 52 रुपियाँले हामीले कति खर्च गर्न सक्छौँ होला विचार गर्नुहोस्। किनकि परमेश्वरको घरमा तपाईँ मेरो दिहाइले खर्च भएको हुन्छ। अनि जब हामी दिन्छौँ, म किन दिन्छु भन्दा, किनकि मेरो दिहाइले चाहिँ परमेश्वरमाथि भरोसा देखाउँदछ। परमेश्वरमाथि के गर्छ? भरोसा देखाउँदछ। मैले दिन सक्ने मलाई परमेश्वरले बनाउनु भयो। यसले मेरो जीवनमा परमेश्वरलाई काम गर्ने ठाउँ दिन्छ। तपाईँ मेरो दिहाइबाट परमेश्वरले त्यहाँबाट काम गर्न थाल्नुहुन्छ। एउटा त्यो सिड मनी भन्ने फेमस छ, झुटो शिक्षामा पनि गनिन्छ, किनकि धेरैवटा पास्टरले चाहिँ सिड मनी भन्दै यो रुमाल लैजाऊ के गर्दै भन्दै तपाईँको फेमस भएको थियो यो रिसेन्ट टाइममा। तपाईँलाई थाहा छैन भने मैले त्यो सिड मनीको कुरा गरेको होइन। तपाईँले मैले चढाएको भेटी चाहिँ साँच्ची नै एउटा बिउ जस्तै हो। एउटा बिउ तपाईँले याद गर्नुहोस्। म डल्ले खोर्सानीको धेरै उदाहरण दिन्छु। डल्ले खोर्सानीको एउटा सानो बिउले तपाईँले एउटा बोटबाट अनगन्ती डल्ले खोर्सानी निकाल्न सक्नुहुन्छ। तपाईँले दिने बिउ चाहिँ सानो हुन्छ, तर जब हामी दिन्छौँ त्यो बिउको रूपमा काम गर्छ, त्यो सिडको रूपमा काम गर्छ। तपाईँले मैले परमेश्वरको राज्यमा दिँदाखेरि चाहिँ के गर्छ अरे? त्यो बिउको रूपमा काम गर्छ। अनि जब त्यो रोपिन्छ त्यसले अनगन्ती फलहरू फलाउँदछ। म परमेश्वरलाई किन दिन्छु? मेरो कुरा गर्दैछु, किनकि परमेश्वरले पनि काम गर्ने ठाउँ पाउनुहुन्छ। मलाई अझै दिने, मलाई दिने त बनाउनु पर्यो नि त प्रभुले, अनि मात्रै म दिन सक्छु। त्यो काम गर्ने ठाउँ परमेश्वरले त्यहाँ सृजना गर्दै जानुहुन्छ। यसले मलाई सम्झाउँछ कि म आफै मेरो स्रोत होइन, परमेश्वर मेरो स्रोत हुनुहुन्छ। जब म दिन्छु, मैले मेरो पैसा दिएको छुइनँ, मैले भन्दैछु, म फिर्ता मात्रै गर्दैछु परमेश्वरले दिएको कुरालाई। यसले मेरो घरलाई परमेश्वरको राज्यसँग जोड्दछ, मेरो कमाइलाई, मेरो घरलाई परमेश्वरको राज्यसँग जोड्दछ म जब प्रभुलाई दिन्छु। यसले मेरो कामलाई, मेरो काम मैले, किनकि मैले काम गरेर कमाउनु पर्छ, मैले मेरो काम गरिरहेको छु, परमेश्वरले मलाई दिनुभएको काम म प्रचार गरिरहेको छु। अनि जब तपाईँले अलिकति मलाई दिनुहुन्छ, त्यो के हुन्छ? त्यो रोपिन्छ। तपाईँलाई थाहा छ, एउटा पास्टरलाई सबैभन्दा प्राउड मोमेन्ट के हुन्छ थाहा छ?
तपाईँले मलाई अस्ति, यो फेरि अलिकति उल्टो प्रचार हुनसक्छ होला, अस्ति यो रिसेन्ट एक दुई महिना म छक्कै परेँ। सधैँ चर्चमा आइतबार वचन बोल्दा पनि एक दुईजनाले मेरो हात भरिदिनु भयो। तपाईँलाई थाहा छ मैले कतिवटा चर्चलाई गएर सुनाएँ त्यो कुरा? किनकि त्यो कुरा पास्टरको निम्ति गर्व बन्न जान्छ जब मण्डली चाहिँ दिनुमा अगाडि बढ्छ। किनकि बाइबलले बताउँदछ अनन्त मूल्यलाई जोड्छ। तपाईँले मेरो पैसा $5 होला, तर त्यो $5सँग अगाडि अनन्त जोडिन्छ, अनन्त मूल्यलाई जोड्दछ। यसले मेरो लोभलाई हटाउँदछ। म आत्मनिर्भरता भनेको चाहिँ म कमाउँछु, म पुर्याउँछु, म सबै कुरा गर्न सक्छु भन्ने कुरा हटाउँदछ। प्रियहरू, हामी काममा जान्छौँ, सुरक्षा प्रभुले दिनुहुन्छ। हामी सुत्छौँ, सुरक्षा प्रभुले दिनुहुन्छ। आज संसारमा कतिजना मानिसहरू, मैले अस्ति भन्दै थिएँ, एकजना पास्टर सिकागोमा के भयो, ऊ सुत्न गयो, भोलि बिहान उठेन। घरमा सानो सानो बालबच्चा नानीहरू थियो। परमेश्वरले तपाईँले मलाई सुरक्षा दिनुहुन्छ, भोलिपल्ट उठेर सास फेर्ने अवसर दिनुहुन्छ। अनि तर हामी पैसाको मामलामा चाहिँ हामी के गर्छौँ? हामी कुर बन्छौँ। त्यसै कारणले त बाइबलले भन्छ, तिमीहरूले अरू सबै कुरामा ठिक छ, तर पैसामा तिमीहरूले मलाई लुटिरहेको छौ भन्छ बाइबलले। अचम्म लाग्छ मलाई, बाइबलले लुटेको शब्दलाई प्रयोग गर्छ केमा भन्दा हामीले परमेश्वरलाई नदिएको कारणले गर्दाखेरि। यसले मेरो जीवनको सबै क्षेत्रमा घोषणा गर्छ कि परमेश्वर चाहिँ पहिलो हुनुहुन्छ। हालेलुया। परमेश्वर के हुनुहुन्छ? पहिलो हुनुहुन्छ। अन्तिम निष्कर्षमा उदारता चाहिँ कहिले पनि घाटा होइन प्रियहरू, तपाईँको निम्ति लगानी हो। तपाईँले दिँदाखेरि सिद्धिएको जस्तो, गएको जस्तो घाटा होइन प्रियहरू, तपाईँको लगानी हो। परमेश्वरले त्यसमा आशिष तपाईँलाई दिनुहुन्छ प्रियहरू। दिने बानीले तपाईँलाई परमेश्वरको नजिक लान थाल्छ, किनकि तपाईँले परमेश्वरलाई प्रार्थना गर्नु थाल्छ, तपाईँले त्यो सिड जस्तो त्यसलाई उमार्न थाल्नुहुन्छ तपाईँले, अनि त्यो बिउले काम गर्नेछ प्रियहरू। परमेश्वर हर्षपूर्वक दिने, हृदय खोलेर दिने मान्छेसँग प्रसन्न हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। सबैले भन्नुहोस् त हालेलुया। म तपाईँलाई अनुरोध गर्छु, दुईटा हात जोडेर यो वचनलाई तपाईँले गलत अर्थ लगाएर नबुझिदिनुहोस्। हामी विश्वासी हौँ भने हाम्रो विश्वासीको एउटा चरित्र हो उदारता। यदि तपाईँ नि मसँग उदारतामा हामी इमान्दारी छैनौँ भने तपाईँ नि मैले गरेको अरू सबै कुरालाई त्यसले ढाक्दछ, त्यसले छेल्दछ, त्यसले रोक्दछ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको इमान्दारीपना देखाउनुहोस्, किनकि यो वचन आज मैले बोलिरहेको छु। यो वचन बोल्दाखेरि मलाई बारम्बार लागिरहेको थियो, कति बेला मैले बनाएर भनेको जस्तो हुन्छ कि भनेर डर लागिरहेको थियो। यदि मैले बोलेको कुराहरू बनावटी हो भने म अनुरोध गर्छु, हाम्रो एल्डरबाहरू, पास्टरबाहरू हुनुहुन्छ, बाइबल पढ्न जान्नेहरू हुनुहुन्छ, चेक गर्नुहोस्। र यदि बाइबलमा साँच्ची नै त्यो भनेको हो भने त्यसको इमान्दारीपना म प्रत्येक विश्वासीबाट, प्रत्येक परिवारबाट हाम्रो मण्डलीमा चाहन्छु।